कुरकुरे हड्डी। थुक्पा चाहिँ नयाँ खालको खाइयो। थुक्पा खाइसक्दाखेरि चाहिँ प्लेटभरि चाहिँ हड्डी हड्डी। यहाँ पनि त्यस्तै छ, मैले मात्रै होइन। हामी आएको छौँ तपाईँहरूले फेसबुकमा भाइरल आमा छोरा बुवा कुट्टाकुट गर्नुमा च्याम्पियन। यहाँ बेमाले त छापपछि नै कुट्नुहुन्छ होला हौ। यस्तो फुकालेर यस्तो हेर हो नि त।
नि अस्ति नै पुरै मे नाङ्गो र कुट्नु लगाएको। सिने त्यस्तै थियो। पुरै यता छाप बसेको थियो नि त, पुरै रातो नरा।
पुर्खाले। दामी छ।
ठिक छ दाइ?
हुन्छ, हुन्छ,
कस्तो मिठो छ।
ल भाइ हान्दै हुन्छ।
म हानौँ?
हानु।
देवा, लु लिनु।
नुन लागेछ। ल।
ऐसेल गर्दा हिँड्नुभयो?
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ म जान लागिरहेको छु, मभन्दा पनि दाइ र म जान लागेको छौँ बजार, शनिबारे बजार। किनभने त्यहाँ चाहिँ खासमा अस्ति किचनको सामान ल्याएको थियो, त्यो सामानको पैसा पनि बुझाउनु जानु छ। प्लस अर्को कुरा भनेको चाहिँ तिते करेलाहरू, के के तरकारी भेट्यो, टमाटर भेट्यो भने चाहिँ ल्याउनु छ। सो जान लागेको। आँखामा आज किन फोहोर पस्यो बिहानै थाहा छैन। मेरो स्पाइडर प्लान्ट चाहिँ यस्तो भइरहेछ। हजुर, एक पाउ? म त भेटे त सबै ल्याइदिन्छु। त्यही त, हामी नखानु।
ए, खाने मात्रै कति ल्याउनु त? आधी किलो ल्याउने कि?
ल, मैले नेलकाडा चाहिँ यहाँ रोपेको छु, यसमा पटमै डल्लो बनाउनु पऱ्यो भनेर। अरू नि मेरो राम्रो हुँदैछ। अनि यो छ सिनारिया, यहाँ फुल्यो, अहिले चाहिँ धेरै राम्रो फुल्दैछ है। सोतर त सोतर भइहाल्यो। अनि यहाँ किचन बनाउनु पर्ने, किचनको काम वैशाखमा मात्रै सुरु हुने रहेछ। आज चाहिँ शनिबार हो। यो भ्लग चाहिँ कहिले आउँछ थाहा छैन, तर अब ए खुसीको कुरा चाहिँ यो आलुबाट निस्किँदैछ क्या डालिया कि डेलिया हो त्यो। मैले अर्कोको चाहिँ दाना फालिदिइहालेर होला, नत्र यो दानामा काम लाग्थेछ। त्यही भएर अब चाहिँ म हिँडेँ। अब के के देखिन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु। अनि यहाँ छ हाम्रो पैँयौँ, यो चाहिँ अर्को वर्षदेखि चाहिँ फुल्छ कि भन्ने मलाई ठुलो आश छ। जस्ता चाहिँ मैले यही कलरको ल्याएको छु। सबै घरको छाना र किचनको छाना एउटै बनाउनु पऱ्यो भनेर कि। म खासमा रातो ल्याउनु मन थियो, फेरि रातो हाम्रो फ्यामिली सेलेक्सनमा परेन, त्यही भएर रातो ल्याइएन। दिदी हौ, बजार लग्सी है। बजार जाउँ दिदी। ए हे। गुक्सी होला हौ दिदी हौ। गुक्सी होला।
गुप्सी त भाइ, यत्रो यत्रो ल्वाकेल बात पाका खान्छ भनेर अनि चाहिँ क्यान्सल गरेको भाइ।
जाउँ, जाउँ, जाउँ।
अब दिनभरि ऐसेल खर्क बजार दिदीको अब नसक्ने रहेछ।
अब गाडी ल्याउनु पर्छ त्यो यतै।
गाडी नआउने। ऐसेल गर्दा हिँड्नुभयो।
बाटो लोड हान्दै रहेछ।
हजुर, हाम्रो नि भिडियो हो।
ए काठ त लोत हालेर रहेछ त। हामीलाई एकछिन भए पनि ट्र्याक्टरले डिस्टर्ब हानेर हिँडाइ मचियो। यति चाहिँ यो सोलिङ चाहिँ चढ्नेलाई नै डरलाग्दो लाग्छ, अब चलाउनेलाई चाहिँ को नि। कस्तो खालको सोलिङ छ यो, बगेको जस्तो सोलिङ छ क्या। के भाँचियो, पटाक गर्दै थियो त। हँ, के ढुङ्गा सुङ्गा उछिटेको होला। जाउँ है, मासु भेटिन्छ त आज। फाइनल्ली बजारको मासु किन्ने ठाउँमा आइसक्यौँ हामी चाहिँ। मासु किन्ने रे उसले, दाइले मासु किन्ने रे। त्यसपछि मासु किनेर बजार जाने हो। मासु चाहिँ सकिसकेछ। बजारमा चाहिँ मासु बिहानै 3-4 बजी नै सकिन्छ मासु। अनि हामीले चाहिँ मासु भेटाएन। खासमा यति बेला आएर चाहिँ मासु भेटिँदैन नै, यो थाहा थियो। तर पनि हामी आउनु चाहिँ आएको। बिहानै आउनुपर्छ त्यो पनि बिहान राति धेरै राँगा काट्दा चाहिँ भेटिन्छ होला, नत्र त गाह्रै हुन्छ क्या भेट्नु। हाम्रो आयो हड्डीवाला थुक्पा सुपवाला।
पिरो भयो कि भएन तपाईँलाई? यस्तै खोजेको मैले। पिरो दुई ढिँडी खोजेर आइरहेको। टिमुर खाउँ भाइ। ओ अरू भाइ
त्यो मुन्ना खाउँ धरा एक एक हुन्छ।
यहाँ नुन छ, लगाएर खानु, यहाँ खोर्सानी लगाएर खाउँ।
हड्डीवाला मोमो
6-7 सिटी लाग्यो है। हड्डीवाला मोमो होइन हौ।
ए हड्डीवाला थुक्पा। हान्दै हान्दै सुप हान्दैन सुप।
ओहो के हो यो, यस्तो के हो? पुरानो टेस्ट रहेछ।
मसला बेजरको
सादा एकदम। खोर्सानी चाहिँ हाल्नुपर्छ, खोर्सानी हालेन भने मजा आउँदैन। हो डल्ले खोर्सानी रहेछ,
टिमुरो फेरि के होला अस्तिको जस्तो।
यहाँ टिमुर छैन भन्ने मलाई पूर्ण विश्वास छ।
हान्दै
अब चाहिँ मजा आउँछ कि त। दामी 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 दामी। यो त मजाले खानुपर्छ।
कुरकुरे हड्डी
अब के पुगेन मलाई,
टिमुर
होइन अलिक पिरै पुगेन।
पिरो नखाए।
पिरोको मजा नै छुट्टै छ नि। कस्तो दामी कुरकुरे हड्डी।
मिठो हुन्छ।
सिट्ठी हाल्दा हाल्दा भयो भन्दै हुन्थेन।
7 सिठी हालेको अरे।
हड्डीसँगको टेस्ट। हड्डी चाहिँ चबाएँ, हड्डी चबाएँ।
खै हड्डी छैन क्या यो।
ठिक छ त, तातो तातो तातो।
हातैले हान्नु क्या हौ हड्डी त।
धेरै पाकेको पनि होइन, थोरै पाकेको पनि ठिक्क पाकेको रहेछ क्या।
थुक्पा चाहिँ नयाँ खालको खाइयो। थुक्पा खाइसक्दाखेरि चाहिँ प्लेटभरि चाहिँ हड्डी हड्डी, यहाँ पनि त्यस्तै छ, मैले मात्रै होइन। थुक्पा खाइसकेपछि अनिवार्य ब्रस गर्नै पर्ने भयो। यतातिर कहाँ कहाँ अड्केर ब्रस पनि बोकेर आउनुपर्ने रहेछ थुक्पा खानु। तर आल्सीका नै भयो त, पिरो हालेको थियो नि।
हजुर।
यसरी मिलिन्छ होला त कालान्तरमा?
भगवान् लडाइँ दाजु।
तिमी मिल्छौ ज्वाइँसँग?
मिलिहाल्छ।
कोने मलाई चाहिँ भर लागेन अचेलकोहरू चाहिँ। तिन एउटा सानो कुरामा उफ्रेर डिभोर्स भन्छ।
कसो नमिल्नु त बुढा। ज्या हौ बेजा।
आमा
कस्तो पोज दिएर
ल स्वागत छ, स्वागत छ दादा मेरो भ्लगमा।
सबैजनालाई नमस्कार छ। हाम्रो अरुण भाइको भ्युवर्सहरूलाई नमस्कार छ एकदमै धेरै धेरै धेरै।
प्रमुख अतिथिसँग गएपछि
त्यस्तो होइन भाइ,
अब हामी चाहिँ गेममा जानु लागेको हेर्न।
गेममा हिँडेको। आज हाम्रो सानो गेम आयोजना गर्नुभएको रहेछ साथीहरूले, त्यसमै अब हामी उपस्थित हुनुपर्ने छ।
फोटो हेर्नुभयो नि त दादा, जित्नु छ भने, जित्नु छ भने।
केटाहरूले त तिमीलाई त कहाँबाट छ त्यस्तो दिमाग चाहिँ, जित्नु छ भने कुरा गरेर ढाल्दा पनि जितिन्छ होइन।
अनि यस्तो हेरेको कुखुरा खोलमा रहेछ क्या, अनि हालेको नि।
साह्रै मजाको।
हाम्रो चाहिँ आज पोर्क सेकुवा खाने सल्लाह भयो, त्यही भएर यहाँ आधा उधी साथीहरू आएकै छैनन्, हामी मात्रै यहाँ काम गर्दैछौँ। अब यसलाई कटिङ गरेर मेरिनेट गरेर पोलेर खाने हो। तर सेकुवा पोल्ने ठाउँ चाहिँ यता छ, कता छ भने यता यहाँ आगो लगाइँदैछ। ए पुरा ढुङ्गामा पोलेर खाने हो खानु चाहिँ, तर कहाँ के गर्दैछ यहाँ सबैजना कहाँ छन्, आएकै छैनन्। हाम्रो चाहिँ अब यहाँ मेरिनेट हुँदैछ,
ए हो नि, ए
स्लाइस छ, स्लाइस चाहिँ मजाले हुनु पऱ्यो। 5 केजी सेकुवा खान आँटेको खासमा चाहिँ मान्छे आइपुगेनन् खाने।
दुईजनाले मात्रै होइन खाएर चित्त बुझाउने भन्ने कुरो छैन।
5 चोक्टा खाएर सुत्ने नि, पैसा उठाएर पनि नआउने मान्छे अनि के खोज्नु त होइन। त अनि आज चाहिँ हामी आएको छौँ, तपाईँहरूले फेसबुकमा भाइरल आमा छोरा बुवा कुट्टाकुट गर्नुमा च्याम्पियन। यो डेमाले त छाप पसिन्जेल कुट्नुहुन्छ होला हौ।
यस्तो फुकालेर यस्तो हेर हो नि त।
नेवाने अस्ति नै पुरै मे नाङ्गो र कुट्नु लगाएको सिने त्यस्तै थियो। पुरै यता छाप बसेको थियो नि त, पुरै रातो न रातो डालो।
राइट।
यता आन्दोलनको कुइना खुइलिन्जेलसम्म भएछ।
ए।
सुटिङ राम्रै जान्छ।
हिजो चाहिँ म आफै हाँस्दै केटाकेटी भए त पात उडिन्थ्यो कुट्थ्यो भनेर कुट्नु थाल्यो, हाँस उठेर त।
कसलाई थाहा भएर त्यहाँ अलिकति हाँसी नै हाले, हाँसी हालेछ नि।
ए।
फेरि कान्छाको कराउँछ भनेर पुरै थामेर पुरै कन्टिन्यू दिइरहेको छु।
ए।
फुचीसरी पो ल्याएको छ यसले त।
आज त टमाटर राम्रो थिएन हौ। कहाँबाट ल्याएको?
अँ रहेछ, सुको ताप्नु पर्ने रहेछ।
कसकोबाट ल्याएको?
ओ किशोर दाइको।
अँ, त्यहीँबाट मैले पनि पठाइदिएको 1 केजी। सब अँ छान्दा छान्दा भएको थिएँ म नि।
छानी छानी दिएको।
अब चाहिँ हाम्रो सेकुवा पोल्ने काम सुरु हुन्छ। यहाँ मलाई भोक पनि लागिसक्यो। उपरै यो स्लाइस चाहिँ बाक्लो हुनाले 1 घन्टा चाहिँ लाग्छ होला हौ यो पकाउनु। कहिले तातिसक्छ र यतापट्टि लाउनु पऱ्यो यार। ओइ ओ ल मा तुरुलो भइगयो नि।
चाहिँ हल्का पातलो छ नि त।
हजुर, मासु चाहिँ अलिअलि चटट्ट गर्दैछ अब चाहिँ।
केटाहरू भाले खोज्दै थियो।
यो त ऊ त आँप हो कि
मिला।
एभोकाडो जस्तो।
एभोकाडो यहाँ ठुलो थियो, यहाँ कता?
ल अब चाहिँ हाम्रो चाख्ने सुरु भयो।
टुलिप्प टुलिप्प चाखिदिन्छु, चाखिदिउँ त।
ल दाइ।
पुर्खाले।
अँ।
दामी छ।
ठिक छ दाइ।
खाने पनि।
हुन्छ हुन्छ, देवा लिनु।
कस्तो मिठो छ।
ल भाइ हान्दै हुन्छ।
म हानौँ।
हान न।
ल ल हाल्नु।
देवा लु लिनु न।
हुन्छ।
नुन लागेछ। ल एक टुक्रा मलाई पनि पास गर्नु न।
सबै दामी छ है।
अब यो यसमा चाहिँ नुन स्वाद आएछ है।
दामी।
राम्रो राम्रो हुने रहेछ। झिलझिलेर पोलेको भन्छ त उरे ठिक हुने रहेछ।